छिटो
आफ्नो नाम गोत्र परिवारको नाम सम्झिने है। अमा नमः सम्भवाय च मयोभवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। वशिष्ठ गोत्र र आत्रेय गोत्र उत्पन्नस्य नाम्नि दिव्य अहं मम स माता स पिता स भ्राता स भगिनी सकल कुटुम्बादि सकल परिवार सहित सुख शान्ति समृद्धि कामनार्थं भगवान पशुपतिनाथ दर्शन पूजन मनोकामना परिपूर्णमस्तु। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मोक्षमुतात् मृत्युञ्जय महादेव त्राहि मां शरणागत जन्म मृत्यु जरा रोगै पीडितै कर्मवर्तनै।
पछाडि
हिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। यजमानस्य सकल कामना। हजुरले राष्ट्रको लागि जुन धर्म संस्कृति जोगाउनको लागि जुन भूमिका खेलिरहनु भएको छ, यो कार्य चाहिँ नि अवश्य पनि सिद्ध भएर जानेछ। नारायण हरि नारायण नारायण भनिरहनु है, नारायणको भजन बिना मुक्ति छैन है। नारायण नारायण। अघि पछिको भन्दा कोरोनाको महामारीको कारण अलिकता यो भगवान आराध्य देव पशुपतिनाथको चाहिँ मन्दिरको ढोका बन्द गरिदिनाले मन्दिर खुल्या छैन, किन जानु भनेर भक्तहरूमा अलि भ्रान्ति।
हजुर।
यसलाई हामी ज्योतिषीय भाषामा भ्रान्ति योग पनि भन्छौँ।
हजुर।
भ्रम सृजना कसैले गरिदिने र त्यही भ्रमभित्र फस्ने परम्पराले गर्दा भक्तजनहरूको अलिकता भिडभाड कमै भएको हो पक्कै पनि।
हजुर। अहिले जल पनि वर्षा भएको कारणले कम भएको हो कि के हो गुरु?
हिन्दू धर्मावलम्बीहरूलाई जलले घामले पानी दर्कोस् कि घाम चर्कोस् राजन, जस्तो सुकै परिस्थितिमा पनि भगवानको आराधना गर्न, पूजा गर्न, सेवा गर्न धर्मावलम्बीहरू चुक्दैनन्।
हजुर।
यहाँदेखि काशी बनारस गयासम्म गएर तीर्थ गर्नेहरूले आफ्नै घर दैलोमा रहेको भोलेनाथलाई दर्शन गर्न पानीको परवाह गर्ने कुरा छैन।
हजुर। हजुर।
तर कारण के भइदियो भन्दाखेरि राष्ट्र सञ्चालकहरूको बेइमानी र बेकुफी भन्छु म यो कुरालाई।
हजुर।
किनभने आफू जन्मिएको धरती,
हजुर।
आफूले चाहिँ नि खाद्यान्नहरू उपार्जन गरेर खाएको यो भूमि, उर्वर भूमि, यो भूमिमा भएका चाहिँ नि आध्यात्मिक शक्तिहरू, त्यस शक्तिहरूलाई चाहिँ नि नचिनेर आज चाहिँ नि कस्तो भने एक त नेपाललाई धर्मनिरपेक्ष गर्नु नै सबभन्दा ठुलो कमजोरी।
हजुर। हजुर हजुर।
द्वितीय पर्यन्तं तृतीया तिथि प्रातःकाले यथा नामकरण यथा।
नमस्ते दर्शकवृन्द, आज हामी पशुपतिनाथ आइपुगेका छौँ। पशुपतिनाथको एउटा पावन त संसारको जगतको हिन्दू धर्मको परिवेशमा एउटा भगवान माता पिताहरूले पनि आजको व्रत बस्ने गरेका छन्। शिव महादेवलाई खुसी बनाउनको लागि, विश्व जगतलाई रक्षा र कल्याण होस् भन्नको लागि पनि आज हरितालिका तिजको पावन अवसरमा म के भन्न चाहन्छु भने सम्पूर्ण विश्व जगतमा बस्ने मानवता चोलाहरू, जीव जन्तु हरेक चिजको कल्याण र रक्षा सन्तोक मिलोस् भन्ने पनि कामना गर्न चाहन्छु म विश्वभक्तको तर्फबाट। सम्पूर्ण जगतमा बस्ने मानवता चोलाहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु कि हाम्रो रीतिरिवाज, हाम्रो धर्म संस्कार र संस्कृतिलाई सबैले बचाउनुपर्छ भन्ने पनि आह्वान गर्न चाहन्छु। र म के भन्न चाहन्छु भने अहिलेका शासकिक तत्त्व, विश्व जगतका शासकिक तत्त्वहरूलाई के भन्न चाहन्छु भने यो सृष्टि, यो आमाको सुनको दरबार हो। त्यो सुनको दरबारभित्र हामी बसेका छौँ र हामीले के काम गर्नुपर्छ, के राख्नुपर्छ भन्ने कुरा हामीले मानवताले भुलिराखेको अवस्था छौँ। र हामी शिव महादेवको एउटा सपुतहरू हौँ। संसारको विश्वलोकमा मानवता, जीव जन्तु हरेक चिज यो मानविक सृष्टिमा भएको मात्र होइन, तिनटै सृष्टिमा भगवानको शक्तिको ऊर्जाले नै यो संसार विश्व बचेको छ। त्यस कारणले गर्दा नमन गर्न चाहन्छु, प्रणाम गर्न चाहन्छु कि जगत मानवता चोलाहरू मानवताको ज्ञान र विवेक र बुद्धि भ्रष्ट नहोस्, ज्ञानी हुन् र यो संसारको सृष्टिमा बुद्धिको सन्देशहरू जाओस्, विद्याहरू कस्तो प्रकारको विद्या पढ्नुपर्छ भनेर पनि हामीले सोच्ने बेला आएको छ। अहिलेको अवस्थामा हाम्रा बाउ बाजे बराजुहरूले पनि अलिकति गलतको टुट गरेकै थिए। रीतिरिवाजमाथि प्रहार गर्ने, विभिन्न प्रकारको धर्म संस्कार र संस्कृतिमाथि कसैले पनि प्रहार नगर्न पनि म विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रा बाउ बाजे पुर्खाले जस्तो सुकै कठिनको अवस्था आउँदा पनि आराध्य पशुपतिनाथको दरबार बन्द भएको थिएन। यो धर्म नष्ट बनाउने, आफ्नो रीतिरिवाजलाई नष्ट बनाउने दुष्ट कार्यहरूले भगवानको दरबार बन्द गर्ने, आफ्ना दरबार र आफ्ना विभिन्न प्रकारका चिजहरू खोलेर मौज मस्ती गरिराखेको अवस्था छ। म भोलेनाथसँग आज बिन्ती बिसाउन आएको छु। मेरो प्राण भोलेको चरणमा ढालेको छु माघको 21 गतेबाट, यही वर्षबाट। त्यस कारणले म मर्नदेखि डराएको होइन। म विश्व जगत मानव र सबै मानवताको कल्याण र रक्षा होस्, फुलै फुलको संसार होस् भन्न चाहन्छु। पहिला पनि भन्दै आएको हुँ, पशुपतिनाथको एउटा सुन्दरताको घडी, स्वर्गको पवित्रको पुण्य घडीभित्र बस्ने दुष्टकारीहरूलाई अहिले के प्रकारको छाप लागेको छ भन्ने कुरा पनि सबै मानवताहरूले केही थाहा पाइसक्नु भएको छ। पशुपतिनाथको दरबार बन्दै हुँदै गर्दाखेरि त्यस्ता पदहरूमा बस्ने त्यस्ता व्यक्तिहरूलाई कस्तो प्रकारको भगवान पशुपतिनाथले सजाय दिनुभएको छ भन्ने कुरा पनि प्रष्टै देख्न सकिन्छ। त्यस कारणले भगवानको लुटेर खान्छ, भगवानको कामै नगरिकन लुटेर खान्छ भने त्यो लुटेरालाई भगवान आराध्य पशुपतिनाथले अहिले सबै विश्व जगतमा भगवानहरू रोइबक्सेको छ। यो जलको गङ्गाको सागर किन आयो, जलको परिवेशको परिधारण किन आयो भनेर मानवले किन कल्पना गर्न चाहँदैन। त्यस कारणले यो सृष्टि विश्वमै मानवता छँदै छैन त। मानवता यदि भएको भए दुश्मन गोली बारुद बम पड्काएर अन्य आफ्नो भूभागभन्दा अर्काको भूभागको धर्म रीतिरिवाजमाथि गोली ठोक्ने गरेको छ। म विनम्र अनुरोध गर्न चाहन्छु, आज हरितालिकाको तिजको दिनलाई अवसर पारेर म के भन्न चाहन्छु भने विश्व जगतमा राज्य गर्ने व्यक्तिहरूलाई भन्न चाहन्छु, तपाईँको राज्यमा हाम्रो रीतिरिवाजका सन्तानले गएर तपाईँहरूलाई कब्जा गरेको छैन, तपाईँहरूलाई सुरक्षा गरेका छन् हाम्रा सपुतहरूले, हाम्रा सन्तानहरूले तपाईँको रक्षा गरेका छन्। त्यस कारणले हाम्रो रीतिरिवाज र हाम्रो भोलेनाथको पशुपतिनाथको दरबारभित्र कसैले पनि अङ्कुश लगाउँछ र हाम्रा भक्तमाथि प्रहार गर्न खोज्छ भने त्यसलाई भगवान आराध्य पशुपतिनाथले सजाय दिनुहुन्छ। म नमन गर्न चाहन्छु त्यस्ता व्यक्तिहरू जुन प्रकारको धर्म बुझ्दैन, ज्ञान हुँदैन, विवेक हुँदैन, बुद्धि भ्रष्ट भइसकेका, जति पढे पनि मानवता चोलाहरू कंसको व्यवहार गरिराखेका छन्। त्यस कारणले म भन्न चाहन्छु, आजको दिनदेखिबाट सबैजना सुध्रिनुहोस्, सबैजनाले एउटा शान्ति र स्वर्गको पवित्र पुण्यभूमि देवलोकको स्वर्गको द्वारको घर भनेर भन्नुहोस्। किनभने तपाईँले तेरो र मेरो भन्नुहुन्छ नि, यो तेरो र मेरो कसैको पनि छैन। शरीर पनि तपाईँको छैन, शरीरभित्रको शक्ति पनि तपाईँको छैन, संसारको ज्योति प्रकट देख्ने ज्योति पनि तपाईँको छैन। त्यस कारणले म भन्न चाहन्छु कि ज्योति भएका लुटेर बस्छन्, ज्योति नभएका व्यक्तिहरू मानवताहरू उनीहरूले भगवान पुकार गरेका हुन्छन्, भगवानको गुणगान गरेका हुन्छन्। म विनम्र अनुरोध गर्न चाहन्छु, किनभने जुन प्रकारको संस्कार र रीतिरिवाजलाई मान्दैन, जुन प्रकारको आफ्नो कर्म आफ्नो धर्मलाई त्यसले नष्ट गर्न चाहन्छ भने भगवान आराध्य पशुपतिनाथले उनीहरूलाई सद्बुद्धि होइन सत नष्ट पनि गराउन सक्छन्। त्यस कारणले म के भन्न चाहन्छु भने सही मार्ग, सही बाटो, सही विचार सही ध्यानको, सही कल्पनाको गर्नुहोस्, किनभने आराध्य पशुपतिनाथमा विभिन्न प्रकारका भक्तजनहरू आउँछन्। हाम्रा आमा बुबा चेलीबेटीहरूले पनि यो धर्म रीतिरिवाजलाई, यो संस्कारलाई पनि कुल्चेर हिँडेको तपाईँले देखिसक्नु भएको छ। किनभने भगवानको दरबार बन्द हुँदाखेरि कसैले पनि आवाज नउठाउने र भगवानको घरको ताला लगाउँदाखेरि कसैले आवाज नउठाउने, तर आफ्नो घरको ताला लाग्यो भने, आफ्नो घरमाथि कसैले हस्तक्षेप गर्यो भने आतङ्क फैलाउन चाहनुहुन्छ। तर हामी विभिन्न प्रकारका धार्मिक संस्थाहरूलाई पनि भन्न चाहन्छौँ कि तपाईँहरू विभिन्न प्रकारको फाइभ स्टार होटेलमा कार्यक्रम गरेर भगवान आरादेवको दरबारको खोल्नुपर्छ भन्ने आवाज उठाउनु भएन। त्यस कारणले हाम्रा धर्म रीतिरिवाज सिद्ध्याउने पनि त्यस्तै व्यक्तिहरू हुन् भन्ने कुरा पनि हामीले प्रश्न देख्न सक्छौँ। म विनम्र अनुरोध गर्न चाहन्छु, विश्वलोकमा बस्ने मानवता चोलाहरू मानव भएर बस, अंश दुष्ट रावणको खेल नखेल्न पनि म विनम्र अनुरोध गर्न चाहन्छु। विभिन्न प्रकारका छिमेकी मुलुकहरू, विभिन्न प्रकारका धर्म रीतिरिवाजमा बस्ने छिमेकी मुलुकहरूलाई पनि भन्न चाहन्छु, तपाईँको घरमा हामीले आगो लगाएका छैनौँ। हाम्रा सन्तानलाई उचालेर हाम्रो घरमा आगो लगाउने काम गर्नुभयो भने आरादेव पशुपतिनाथले तपाईँहरूलाई पनि छोड्नु हुँदैन। यो कुरा हामीले बुझेका छौँ। त्यस कारणले आरादेव पशुपतिनाथलाई चलाउनु भनेको, आरादेव पशुपतिनाथमाथि प्रहार गर्नु भनेको तपाईँको मुलुकमा प्रहार हुनु हो। यस कारणले हाम्रो रीतिरिवाज, हाम्रो संस्कार, हाम्रो संस्कृतिलाई कसैले पनि आतङ्क नफैलाउन म विनम्र अनुरोध गर्न चाहन्छु। धर्म संस्था रीतिरिवाजलाई पनि बचाउनुपर्छ। धर्म संस्थाका व्यक्तिहरूले पनि धर्म कतै मास्न लागेको होइन भन्ने पनि हामीलाई शङ्का लागेको छ। विभिन्न प्रकारको खेल गरेर, धर्मका खोल ओढेर हाम्रै संस्कार र संस्कृति सत्ययुगको धर्मलाई समाप्त गर्न त खोजेका होइनन् भन्ने कुरा पनि हामीले मण्डन गरिराखेका छौँ। त्यस कारणले मैले यही पशुपतिनाथमा धेरै पटक भनेको छु, अहिलेका कार्यकारी के के हुन् ती पदहरू म चिन्दिनँ। ती दुष्टहरूले मलाई मार्नको लागि मानव पनि खटाएको छ, म डराएको छुइनँ। म यही पशुपतिनाथमा खरानी हुन चाहन्छु। यही पशुपति आरादेवको चरणमा मैले माघ 21 गते मेरो जन्मदिन हो, त्यही दिन मैले प्राण त्यागेको छु भने यो कुरालाई यी मानवता चोलाहरूले बुझुन्, अहिलेका शासक तत्त्वहरूले बुझुन्, अहिलेका रावण तत्त्वहरूले बुझुन्। आफ्नो आरादेव पशुपतिनाथ एउटा राजा हुन्, विश्वको राजा, देवताको पनि राजा, हामी मानवताको मात्र राजा होइन, जीव जन्तु गङ्गा अन्न सबै चिजका राजा हुन्। ती राजालाई हामीले जोगाउन सकेनौँ भने हामी भोलि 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 रहन सक्दैनौँ। अहिले जुन प्रकारका युवा युवतीहरूले सडकमा जुन प्रकारको आफ्नो राष्ट्रिय र आफ्नो धर्म रीतिरिवाजलाई बचाउनु पर्छ, स्वाभिमानलाई बचाउनु पर्छ भनेर उहाँहरूले आन्दोलन गरिराख्नु भएको छ, त्यसमा मेरो भूमिका ठुलो छ। अहिलेका शासक वर्गले सुनुन्, त्यसमा ठुलो भूमिका मैले निभाएको छु। यो शासक तत्त्वहरूले सुनुन्, विभिन्न सत्तामा बस्ने शासकिक तत्त्वहरूले सुनुन् कि त्यसमा मेरो ठुलो भूमिका छ। मैले युवा र युवती जाग, राष्ट्र र देश र धर्म संस्कार र संस्कृति बचाऊ भनेर भनेको थिएँ। अहिले सडकमा तिनीहरू गएका छन्, सँगसँगै म पनि गएको छु। त्यस कारणले भगवान आरादेव पशुपतिनाथलाई पनि मैले त्यहाँ पुर्याएको छु, मेरो तनमनबाट पुर्याएको छु। युवाहरूलाई जगाउने, युवाले राष्ट्रको गहना हुन्, युवाले नै यो देश हाँक्नुपर्छ, युवतीले नै देश हाँक्नुपर्छ भनेको छु। कुनै पनि छिमेकी मुलुकमा बसेर गुलाम नबन, कुनै पनि मुलुकको छिमेकी मुलुकको थुक चाटेर त्यसको जुत्तामा कोही नझुक भनेको छु। आफ्नो राष्ट्रलाई कसैले झुकाउँछ भने त्यसको शिर काट्न सक्नुपर्छ, किनभने हाम्रो राष्ट्र र हाम्रो गहनालाई कसैले झुकाउँछ भने त्यसको शिर काट्न पनि पछि हट्न हुन्न। हामी सत्यको युगमा हिँडेका छौँ, सत्यको कर्ममा हिँडेका छौँ। त्यस कारणले हामी दुष्टको व्यवहार गर्न चाहँदैनौँ। हामीले के भनेका छौँ भने आगामी दिनमा यो के प्रकारको अमेरिकाको एउटा चिज पास हुँदैछ अरे, यदि पास भयो भने घर घरबाट बालबच्चाहरू साना 4 वर्षदेखिका बालबच्चालाई सडकमा ल्याएर ध्यान गराउँछौँ। हामी कुनै हतियारको औजार उठाउँदैनौँ, हामी कुनै भगवानको त्रिशूल उठाउँदैनौँ, हामी कुनै खुँडा उठाउँदैनौँ, हामी कुनै बम गोला उठाउँदैनौँ। हामी सिर्फ ध्यान गराउँछौँ। हामी सडकमा जुन प्रकारको ध्यान गरेर तपस्या गरेर आफ्नो राष्ट्र मातृभूमि मातालाई बचाउने हाम्रो प्राण त्याग्छौँ। त्यो प्रकारको हामीले खेल खेलेका छौँ। सम्पूर्ण जगतका मानवता चोलाहरूलाई म कोटी कोटी प्रणाम गर्न चाहन्छु, नमन गर्न चाहन्छु। जय होस्, कल्याण होस्। जुन प्रकारको आजको दिनले सद्बुद्धि सद्विचार आओस्, सबै विश्व जगतका मानवतालाई भन्न चाहन्छु। कोटी कोटी नमन प्रणाम गर्न चाहन्छु। आज जुन प्रकारको सही सत्यको युगमा हामी फर्क्यौँ भन्न चाहन्छु। जय पशुपतिनाथ, जय माता भवानी, जय विश्व जगतम जननी जन्मभूमि। सबैको कल्याण होस्, सबै मानवताले गल्ती गरेको क्षमा गरिदेऊ हे पशुपतिनाथ भनेर मैले बिन्ती बिसाइराखेको छु। जय गणेश देव।